यस्तो मेरो
ए भगवान, यो बुढाको केही काम छैन क्या हो? खालि कराछ कराछ हल्ला गरेको के भयो?
कहाँ थियो तिमी?
ल कहाँ थियौ तिमी? घरभित्रै थिए त, कहाँ हुनु?
घरभित्रै थियो।
कहाँ थिए त?
तिमी मेरो बुढी, तिमीलाई नबोलाएको गाउँको अर्को बुढीले बोलाउन जाउँछ म। त्यसपछि काम भएर पो बोलाएको।
ल काम भएर अरे के काम पर्यो फेरि?
छैन।
ए अँ
खैनी सुर्ती छैन। लौ त खाम भनेर यसो गुड्खा सुर्खा ल्याएको त त्यो पनि छैन। ल
किन नआउनु, सबै छ। तिमीलाई चाहिँ के खानु पर्ने रे?
छैन।
चुरोट। चुरोट खाछ, पराग पुकार खाछ, जहाँ मन लाग्यो त्यहीँ थुक्या छ, त्यहीँ फोहोर गरेको छ। हेर्नुहोस्, अस्ति पनि चुरोट पुकार पराग सब मिलाएर पोको पारेर फ्याल्ने।
ए भगवान्, त्यत्रो पैसा तिरेर ल्याएछ त्यसरी फ्याँक्नु
किन हो यति गरी चुरोट पुकार पराग खाएर हिँड्न? लाज लाग्दैन? ए गरे सबै देखिरहेको छु रे, अहिले त देखिरहेको छु, तर यो चुरोट बिडी धेरै खान थाल्यो भने के हुन्छ थाहा छ?
सबै देखिरहेको छु त फेरि। के हुन्छ?
तिम्रो आँखाले देख्ने शक्ति कमजोर हुँदै जान्छ, कम देख्न थाल्छ। तिम्रो कान छ नि कान, हो यो कानले पनि सुन्न सक्ने शक्ति बिस्तारै कमजोर भएर पछि सुन्दैन। चुरोट बिडी धेरै खायो भने फोक्सोमा रोग लाग्छ। त्यति मात्र होइन, चुरोट बिडीबाट निस्किने धुवाले त पाठे घरमा पनि असर गर्छ।
पाठेघरमा असर गरे के भन्छ? मेरो पाठेघर छ।
तिम्रो पाठे घर नभएर के भयो त? मेरो पाठे घर छ नि त, मेरो पाठे घरमा रोग लाग्छ, मलाई असर गर्छ। ए अँ अँ
अब चुरोट खाने म, धुम्रपान गर्ने म, तिम्रो पाठेघरमा चाहिँ कसरी असर गर्छ के बुढी?
तिमीले खाएको चुरोटले मलाई पनि असर गर्छ क्या बुढा।
लो अब मैले खाना खाँदा तिम्रो पेट भर्छ र? ल
हेर, तिमीले खाना खाँदा मेरो पेट भर्दैन, तर तिमीले सेवन गर्ने चुरोट बिडीबाट निस्किने धुवाले मलाई पनि असर गर्छ क्या।
ल कसरी?
तिमी प्रत्यक्ष धुम्रपानकर्ता अनि म चाहिँ अप्रत्यक्ष धुम्रपानकर्ता। यो भनेको के हो भने चुरोट पिउने व्यक्ति छ नि, हो चुरोट पिउने व्यक्तिले एक खिल्लीबाट जम्मा 30% धुवाँ सेवन गर्छ।
30%।
हो, बाँकीको 70% धुवाँ छ नि, त्यो धुवाँ चाहिँ हाम्रो यो वरपर वातावरणमा, यो हावामा मिसिन्छ। अनि यसरी वरिपरि बस्ने मान्छेहरूले सास फेर्दाखेरि त्यो धुवाँ उनीहरूको शरीरभित्र जान्छ अनि विभिन्न किसिमको रोग लाग्छ, असर गर्छ क्या।
अब चाहिँ मैले कुरा बुझेँ, अब चाहिँ मैले ट्याक्रेको कुरा बुझेँ है।
के बुझ्यो?
आजको दिनसम्म त मैले कुरै बुझाइरहेको छु, तर आज भने चाहिँ बल्ल मेरो यो बन्द भएको दिमागको बिर्को खुल्यो।
अँ खुल्यो।
अब मैले कुरा बुझेँ।
अँ
आजको दिनसम्म त्यत्रो पैसा तिरेर ल्याएको चुरोटको त जम्मा 30% मात्रै मैले खाँदै रहेछु।
हो
बाँकीको 70% त मेरो छेउमा बसेर यिनले पसित्तैमा खाइरहेको छु।
भने
हो हल्ला गर्नुपर्छ मेरै भान्जा पो रहेछ। ल भान्जा, ए मेरो भान्जा, ए मेरो प्यारो भान्जा, यहाँ को आयो?
हो त भने हेर्नु नि
नहेरेर हुन्छ मामालाई, यहाँ हेर, यहीँ
नमस्कार गर मामालाई।
कता उता मामाले मामा हेरेर बसिरहेको।
अरूमा मेरो बच्चाका आमालाई चाहिँ नमस्कार गर्छु, तर यो मामालाई नमस्कार गर्दिनँ म त।
अरे के भएको भान्जी बारी, यदि भान्जाको यस्तै व्यवहार हो भने म फेरि कहिल्यै भान्जाको घरमा
खोइ के भा के भा,
नमस्कार तपाईँ
पाइलै टेक्दिनँ फेरि म त।
ल ल ल ल यता आउनु।
अनि यहीँ आउनु भान्जा, यहीँ आऊ, यहीँ आउनु, यहाँ कस्तो शीतल छ यहाँ।
के
हेर्नुहोस्, यो समस्या कसलाई परेको छैन?
के
समस्या पर्यो भन्दैमा यसरी आत्महत्या गर्ने कुरो गर्नुहुन्छ?
कसले
सोध्नुहोस् त, तपाईँ को हो? तपाईँ तिलोत्तमा नगरपालिकाको एउटा जिम्मेवार नागरिक हो। अनि तिलोत्तमा नगरपालिका के हो? अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणित नगरपालिका हो। अब यस्तो नगरपालिकाको नागरिकले यस्तो नराम्रो कुरो गर्नुहुन्न। तपाईँलाई केही समस्या परेको भए वडा अध्यक्षज्यूलाई भेट्नुहोस्, पालिका अध्यक्षज्यूलाई भेट्नुहोस्, बुझ्नुभयो? तपाईँको समस्याको समाधान हुन्छ। तर तपाईँले यस्तो आत्महत्या गर्ने कुरो चाहिँ प्लिज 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 नगर्नुहोस्, बिन्ती। ल म तपाईँलाई पछि भेट्छु, अहिले मैले फोन राखेँ।
दारीबा नमस्कार, कता हिँड्न लाग्नु?
नमस्कार। खोला खोला तपाईँहरू यहाँ हुनुहुन्छ?
अनि कस्तो हामी यहीँ छौँ, तपाईँले देख्नु भएन।
अनि हामी यहीँ छौँ।
अनि यो फोनमा कस्तो गम्भीर कुरा गरिराख्नु भएको थियो, यो आत्महत्या कसले गर्न प्रयास गरेको
त्यही त,
पहिला मामा अर्थात् स्वामीज्यूलाई मेरो प्रणाम छ।
दर्शन भयो, दर्शन भयो।
योग ध्यान प्राणायाम।
हजुर हजुर।
होइन, कति गहिरो कुरो हजुरलाई फेरि नमन छ।
अनि
यो योग ध्यान प्राणायाम यहाँ हाम्रो पालिकामा, हाम्रो स्कुलमा कसरी व्यवस्थित गर्न सकिन्छ त्यस विषयमा म हाम्रो यहाँको प्रहरी व्यवस्थापन समितिका अध्यक्षज्यू, अब वडाका पालिकाका सबैसित म चाहिँ समन्वय गर्छु, हजुरलाई पनि त्यहाँ बोलाउँछु। कुरो गर्नुभयो, तर स्वामीज्यू, बत्ती मुनि अँध्यारो भने जस्तो तपाईँको भान्जाको चाल हेर्नुहोस्।
मेरो
के हो र?
भने।
खाने हो र अनि अरूहरूलाई समेत खुवाउनुहुन्छ। यही स्कुलमा पढेको भाइ बहिनीले कुरा गर्थे, यही स्कुलमा 9-10 कक्षामा पढ्ने भाइ बहिनीलाई, हे केटा हो, चुरोट बिडी खैनी खानुपर्छ, खैनी बिडी किन्न पठाउने यस्तो हुन्छ नि।
यो अब पहिला पहिला गरे हो कि बा, अहिले त अब यस्तो गर्दिनँ म, चुरोट छोडिसकेँ, अब सुध्रिन्छु भन्नु। अब
यो स्कुलमा आएर कि मलाई मेरो सानो छोराको याद आउँछ। मैले छोरालाई यही पढाएको थिएँ, कति राम्रो पढ्दै गइरहेको थियो। अचानक मैले सुनेँ उसले त चुरोट खान्छ अरे। यहाँ सर म्यामहरूले सम्झाउनु भएछ, होइन होइन, मैले एक सरको मात्रै तानेको हो, अब छोडिदिन्छु भनेर भनेछ। भन्न त भनेछ, एक सरकोमै ऊ अम्मली भइसकेको थियो। म पनि त्यस्तै, अब छोरोको कस्तो सङ्गत छ, कस्तो पढ्या छ, एक हेलमेट लगाइकन गएछ, टोकेर हालेको ट्रकले ठोकेर। त्यही दिन नै मेरो छोराको अन्तिम
खुट्टा उचालेर मुखमै पिसाब फेर्छ।
धन्यवाद। नाटक कस्तो लाग्यो? राम्रो लाग्यो भने के गर्नुपर्छ? यसो यसो गर्नुपर्छ।